आदरणीय कल्याण मित्रज्यू, हजुरलाई धेरै धेरै धन्यवाद भाव र सम्पूर्ण हाम्रो आत्मीय मित्रहरूलाई हरिओमको नमन। म सृजना कोइराला। म चाहिँ घुँडाको चाहिँ म बच्चैदेखि मलाई घुँडा ठोकिएको भएर अनि घुँडामा समस्या थियो। अनि त्यो बच्चामा त केही थाहा पाइनँ, 40 वर्षसम्म त केही पनि अनुभव भएन घुँडाको दुखाइको। अनि 40 वर्षपछि चाहिँ मलाई घुँडा एकदमै दुख्ने, जति बेला पनि पेन भइराख्ने। अनि एमआरआई गरेको, हजुरको घुँडा चाहिँ थर्ड स्टेज छ खिएको भनेर भन्नुभयो। अनि त्यसपछि एउटा मेरो राइट घुँडामा चाहिँ लिगामेन्ट एकदम टियर भएर ड्यामेज भइसकेको छ, त्यही कारणले हजुरको घुँडा चाहिँ खिएको हो भन्नुभयो। अनि मेरो अपरेसन पनि भयो फागुनमा 2080 फागुन, हाम्रो विराट चक्र हुनुभन्दा 22 दिन अगाडि मेरो घुँडाको अपरेसन भएको थियो काठमाडौँ स्टार हस्पिटलमा। अनि त्यति बेला चाहिँ मेरो घुँडाको रिप्लेसमेन्ट भएको होइन कि मेरो घुँडाको चाहिँ टियर भएको लिगामेन्ट निकालेर अनि त्यहाँ स्टिच लगाइदिनु भएको थियो। विराट चक्रमा चाहिँ 22 दिनको दिन म बैशाखी लिएर नै विराट चक्रमा गएको थिएँ। अनि नमस्कार प्रणाम यसरी खुट्टा खुम्च्याएर म बस्ने कहिले होला, म पलेटी कसेर त जिन्दगी बस्न मिल्दैन भन्नुभएको थियो डक्टरले, मलाई अपरेसन गर्दाखेरि नै भन्नुभएको थियो। अनि अब यो जीवन चाहिँ यस्तै होला भन्ने लागिरहेको थियो। जब म त्यहाँ चक्र गर्न गएँ विराट चक्रमा, गुरुदेवहरूले यति ऊर्जा दिनुभयो कि तिमी जे गर्छौ तिमी आफ्नो भावले गर्ने हो, आफ्नो मनबाट तिमी हिल हुने हो, तिमी किताबहरू पढ, कतिजना त्यसरी सन्चो भएकोहरू हुनुहुन्छ भन्ने धेरै कुराहरू पाइयो। त्यहाँ हामी 7वटा चक्रमा काम पनि गुरुदेवहरूले त्यहाँ धेरै हामीलाई अभ्यासहरू गराउनु भयो। अनि मूलाधार चक्रबाट सुरु भयो। त्यो 7 दिन बस्दाखेरि चाहिँ म अब बैशाखी छोडेर म चाहिँ हल्का साथीले हातमा डोर्याएर अनि हिँड्ने भइसकेको थिएँ म त्यहाँ 7 दिनबाट आउँदाखेरि। अनि मैले You Can Heal Your Life भन्ने एउटा बुक पनि पढेँ, गुरुदेवको ले चाहिँ त्यो पढ्नुपर्छ है भन्नुभएको थियो। अनि त्यो किताब पढेँ, पढेपछि आफूले आफूलाई नै गर्नुपर्ने रहेछ हिल। डक्टरले त हामीलाई औषधि दिनुहुन्छ, तर हामी दिमागदेखि नै मनदेखि नै अलि बलियो भइएन भने त हामी सधैँ अर्काको सहारामा नै हिँड्नुपर्छ भन्ने त्यो भाव भएको भएर मलाई धेरै फिजियो गर्नु पर्थ्यो। फिजियोथेरापी मैले बिहान 1 घन्टा साँझ 1 घन्टा गर्नु पर्थ्यो। म जब चक्र गरेँ अनि हाम्रो कल्याण मित्र अशोकज्यूहरूको चक्र साधनामा जोडेपछि मैले सबै फिजियोथेरापी छोडेर अनि म यो अभ्यासमा मात्रै लागेँ। बिहान साँझ, साँझको सत्सङ्ग अनि बिहानको चाहिँ चक्र साधनाको म जति सक्थेँ बसेर गर्थेँ, कुर्सीमा बसेर गर्थेँ। म भुइँमा त बस्न पछि थालेको हो। अनि गर्दा गर्दै मेरो घुँडा चाहिँ अलिकति म अलि हल्का पलेटी कसेर बस्दाखेरि मलाई घरमा चाहिँ सबैले गाली गर्नुहुन्थ्यो, ए कहाँ पलेटी कसेर बसेको, तिमीलाई फेरि बढी हुन्छ भन्नुहुन्थ्यो। तर सुस्त सुस्त प्र्याक्टिस गर्दा गर्दा साँझको सत्सङ्ग सर्वाङ्ग ध्यान विधिबाट अनि फेरि बिहानको हाम्रो चक्र साधनामा यसै एक दिन गरिसकेपछि अनि फेरि हामी अमृत धारामा जोइन भयौँ। सुस्त सुस्त अमृत धाराको सबै प्रयोगहरू सुस्त सुस्त गर्दै गएँ गर्दै गएँ। अहिले चाहिँ म पुरै उहाँहरूले जति गराउनुहुन्छ त्यो सबै गर्छु होइन। अहिले म पलेटी कसेर मजाले बस्छु 2-2.5 घन्टा 3 घन्टा। अहिले लय गर्न जाँदा पनि पहिला मलाई जति अप्ठ्यारो थियो अहिले मलाई लय गर्न जाँदाखेरि अप्ठ्यारो भएन। पलेटी कसेर बस्दाखेरि मलाई सजिलो भयो। अनि यो चाहिँ हामी आफ्नै भावले र अनि साधनाले नै गर्न सकिन्छ। हाम्रो सद्गुरुदेव द्वयहरूको असीम कृपा होइन, हाम्रो कल्याण मित्रहरूको यो धेरै ठुलो मिहिनेत छ। यो बिहान साँझ हामीलाई जुन गराउनु भएको छ, यो मैले चाहिँ जम्मै कुरा चाहिँ जीवन विज्ञान धाम परिवार, हाम्रो अमृतधारा परिवार, हाम्रो सद्गुरुदेव द्वयलाई चाहिँ एकदम मेरो यो मनोबल बढाइदिनु भयो होइन, सकिन्छ हुन्छ भन्ने भाव यति धेरै गराइदिनु भयो कि म अहिले मलाई घुँडाको केही पनि समस्या छैन। म उकालो ओह्रालो सबै गर्न सक्छु, नमस्ते प्रणाम मैले मजाले गर्न सक्छु। म अहिले धेरै खुसी छु। धन्यवाद हाम्रो जीवन विज्ञान परिवार, धन्यवाद हाम्रो द्वय गुरुदेव र धन्यवाद हाम्रो सम्पूर्ण कल्याण मित्र र आत्मीय मित्रहरू। हरि ओम।